सबैभन्दा पहिले स्वतन्त्रता दिवस, हामी इन्डियामा चाहिँ 15 अगस्तलाई भन्छौँ, यहाँ पहिले स्वतन्त्रता दिवस। स्वतन्त्रता दिवस कहिले आउँछ भनी जान्नु, स्वतन्त्रता दिवस कहिले आउँछ भनी जान्नु, जुन दिन श्रीमती माइत जान्छ त्यही दिनदेखिको मान्नु। होमा कति हात उठाउनुहोस् त, कतिजना हुनुहुन्छ होमा? म पनि एकजना हो, तपाईँहरू सबैजना। कतिलाई लागेको छ तर नउठाएको मात्रै, मनमा चाहिँ कुरो हो भनिरहेको छ। अब सती प्रथा, उहिले सती प्रथा थियो हाम्रो भारतवर्षमा चाहिँ राजा राममोहन रायले यसलाई बन्द गरिदिनु भयो। नेपालमा कसले गरेको मलाई इतिहास थाहा छैन। र राममोहन रायलाई सम्झिँदै म एउटा सानो मुक्तक। मेरा स्वर्गीय दाई राजा राममोहन राय, बङ्गाली हो है, मेरा स्वर्गीय दाई राजा राममोहन राय, तिमीले साह्रै असल काम गर्यौ, सती प्रथा जानबाट नारीलाई बचायौ। नत्र मेरा ए राई दाई, यस लोकमा त श्रीमतीको झिल्टो भए भए, परलोकमा पनि उनैबाट आधा बिल्टो हुने थिए। अब सती मसँगै गयो भने त आधा बिल्टो पार्छ नि मलाई। धन्यवाद छ राजा राममोहन रायलाई। अब श्रीमतीको कुरा निक्लिहाल्यो, म श्रीमतीकै कुरा गर्छु। अब निक्लिहालेपछि कुरै थाल्नु पर्यो। मेरो श्रीमती दुखित भएर आँसु झार्दाखेरि मलाई कस्तो हुन्छ म त्यो तपाईँलाई बताउँदैछु। जल्दो प्लास्टिकको तातो थोपा जस्तो भती पोल्ने उसको आँसु, उसको आँसु टप्प थियो भने त्यसरी पोल्छ मलाई। जल्दो प्लास्टिकको तातो थोपो जस्तो भती पोल्ने उसको आँसु, महिनै पछिको साडी किनाइले जिन्दगी भयो आधा मासु। त्यो छ। अब अहिले त म पनि रिटायर भएँ, उनी पनि एज धेरै गयो, तर साडी किन्ने माग्दैन। अब आजकल चाहिँ के छ म त्यो तपाईँलाई बताइहालेँ। साडीको खर्च छैन मलाई अहिले, अरू अलिअलि गाडीको खर्च छ। अब अहिले के छ, अचेल मेरी श्रीमती भाले मौरी जस्तो भइसकी, अचेल मेरी श्रीमती भाले मौरी जस्तो भइसकी, मह पार्न त परै जाओस्, खालि खिल मात्रै गाड्न जान्दछ। तपाईँहरूको पनि त्यस्तो छ होला, नभनेको मात्रै हो। र मेरो एकजना साथी माथि बस्छ, मातेर उसको घर झगडा बसी उसको श्रीमती पनि कता गइछ र मैले उनलाई अर्को बिहा गरौँ भन्दाखेरि उनले गर्नु, मैले अझै बिहा गर्न सक्छु र भनेर भन्दा मैले उहाँलाई एउटा सान्त्वना दिएको छु। म त्यो कुरा यहाँ भन्दैछु। सिजन डाउन, कसले भन्यो साथी तिम्रो सिजन डाउन भयो, कसले भन्यो साथी तिम्रो सिजन डाउन भयो, यो त भर्खर सेकेन्ड राउन्ड पो भयो। अब मै थर्ड राउन्डमा चल्दैछु, अरू के भन्नु त। कसले भन्यो साथी तिम्रो सिजन डाउन भयो, यो त भर्खर सेकेन्ड राउन्ड पो भयो। टिपटपसँग बस्ने भँवरालाई फुलहरूले नै उल्टो अँगाल्छ, तिम्रो इन्कम होस् कि नहोस् जिन्दगीभरि उसले नै पाल्छ। किनभने अचेलका युवतीहरू, बहिनीहरू कोही छ भने बहिनीलाई भनेको होइन, किनभने अचेलका युवतीहरू मेरिड म्यानलाई नै रोज्छन्, जसरी हरेक मालिकले एक्सपिरियन्स ड्राइभर खोज्छन्। र अहिले नेट युगको जमाना छ, यो खोजिसकेको ड्राइभरहरू हो, यो खोजिसकेको ड्राइभरहरू हो, मेरै भन्यो भने भनिरहेको छ क्या, त्यस्तो हुन्छ, त्यस्तो मलाई पनि भएको छ नि त। हेर्नुहोस्, अहिले नेट बेगर त कोही चल्दै चल्दैन। मलाई लाग्छ यहाँ सरहरूले पनि नेटै चलाउनुहुन्छ भने चाहिँ तपाईँहरूको पनि कुरै आयो। र नेट युगका भाइहरूले चाहिँ त्यो पहिला हाम्रो पालामा चाहिँ चिठी लेख्ने जमाना गयो, अर्कै जमाना गयो, र अहिले चाहिँ कसरी नेटबाट चाहिँ उनीहरूले आदान प्रदान गर्छ। मलाई नम्बरसँग मतलब छैन, कवितासँग मतलब छ, किनकि सर्टिफिकेट त पाइसकेको छु नि त। नेट युगका भाइहरू, तिम्रो प्रेमको इमेलहरू म आफ्नै जिमेलमा पढ्छु, तिम्रो प्रेमको इमेलहरू म आफ्नै जिमेलमा पढ्छु, फुर्सद हुँदा फेसबुक खोल्छु, 10 जनासँग लभ गर्छु, 15 जनालाई छोड्छु। र त्यसको रिप्लाईमा बहिनीले फेरि भन्छ, बहिनीको डिजिटल रिप्लाई, इन्टरनेट नेटको यस जमानामा बोयफ्रेन्डलाई युट्युबमै भेट्छु, डेटिङ छैन अब युट्युबमै। इन्टरनेटको यस जमानामा बोयफ्रेन्डलाई युट्युबमै भेट्छु, डेटिङ जाने पुरानो चलनलाई अब च्याटिङतिर फेर्छु। बोयफ्रेन्डका इच्छाहरू सबै ट्विटरबाटै पढ्छु, नेट ट्याग हाल्छु, स्काइप खोल्छु, अनलाइन बसेर डाइरेक्ट नै बोल्छु। यो हो। र अब दुई देशको कुरा छ, हामी भारतमा छौँ र भारत र पाकिस्तान विषयको जुन टसल छ तपाईँहरूलाई थाहा छ, म त्यसको अलिकति भन्दैछु। पिस, भारतले कुन चिजलाई पिस भन्छ, पाकिस्तानले कुन चिजलाई पिस भन्छ? पिस, पिस। शान्तिको प्रतीक सेतो परेवा दुई हातले समातेर अगाडि बढाउँदै भारतले भन्यो हामी पिस चाहन्छौँ। परेवालाई शान्तिको प्रतीक भन्छ, झन् सेतो परेवा झनै शान्तिको प्रतीक हो। शान्तिको प्रतीक सेतो परेवा दुई हातले समाती अघि बढाउँदै भारतले भन्यो हामी पिस चाहन्छौँ। फुत तरवा झिकेर पाकिस्तानले सोध्यो भन्नुहोस् कति पिस पायो?